आज त मलाई जसरी भए पनि पढ्नु छ। म चाहिँ टुप्पी कसेर भए पनि वर्ल्ड रेकर्ड तोड्ने गरेर इतिहासमा नाम लेखोस् न मेरो पनि, यो पनि यस्तो पढ्दै रहेछ भनेर। तर त्यसको लागि अलिकति केही खानु पनि पर्छ, जानु पर्यो, यसो खाना खाएर आउनु पर्यो। आज मलाई कसैले डिस्टर्ब गर्नु पर्दैन, आज म पढेरै छुट्ने, चाहे जेसुकै होस्। खण्डमा विभाजित यस उपन्यासको प्रथम खण्ड काम र मामका खोजीमा प्रवासीका नेपालीहरूको जीवनलाई लिएर अघि बढेको छ। कारण नेपालीहरू प्रत्येक हिउँदमा मुगलान बस्दछन्। यस उपन्यासको प्रथम पृष्ठमै उपस्थिति हुने पहिलो पात्र रने पनि आर्थिक दुरवस्थाको कारणले प्रत्येक हिउँदमा मुगलान बस्ने गर्दछ र केही कमाएर घर फर्किने गर्छ। रनेको फरासिलो व्यवहारले गर्दा साथीहरू उसका साथमा लागेर दार्जिलिङ हिँड्ने गर्छन्। एक हिउँदमा म्याउतीको पनि साथीहरूकै लहैलहैमा लागेर दार्जिलिङ हेर्नका लागि कोर्टबाट भाग्दछ। एक फुल नेपाली बादल छाएपछि उनीहरूको झगडा सुरु हुन्छ। हेलो, आज एकछिन पढाउँ भनेको पढ्न पनि दिन छ तैँले फोन गरेर। होइन होइन, फोन नराख, मैले भर्खर एउटा प्याराग्राफ पढेर भ्याइसकेँ। अब 5 मिनट बोला, मैले पढाउँला नि, चिन्ता नगर, मेरो आज वर्ल्ड रेकर्ड तोडिन्न। खाना खाइस्? के गर्दैछस् त? घुम्न जाने प्लान? कहाँ? कपडै छैन। कहिले? पर्सि? ए, I'm always ready for the shopping.
5 minutes later.
के निशा, त्यसको कुरा नगर अगाडि, तर भेट्यो भने मैले यस्तो पस्काउँछु फेरि। अँ, मेरो पनि सबै ठिक छ, के कुरा गर्ने हो र? कुरै आउँदैन, के गर्ने हो? अँ, ठिकै छ, सबै कुरा ठिकै छ। अँ, सुन, किन? ए, रोक्न, पत्रिका सुनेर पढाउँछु।
Hours later.
उठ्नै सकेन यहाँ। भाइ, तुझसे ना हो पाएगा।
6.5 hours later.
ल ल, राख्दै, मलाई पनि पढ्नु छ। ल, बाई बाई। म कहाँ पढ्दै थिएँ अघि? ए, बिर्सेछु मैले, फेरि कहाँ पढ्दै थिएँ? यो ल सुन बालबालिकाहरू, म कथा सुनाउँदै जाँदैछु। पढ्ने त होला अनि पढ्ने होला। ल, अब त कतै मोबाइलमा पनि हेर्दिनँ म, पढ्नु अब त। रनीले म्याउतीसँग शङ्का गर्दै माइला भुजेलसँग टाँसिएको बसेको आरोप लगाउँछ। उसले चासो र निष्कलङ्क के हो यो भनेको नारी हृदयमा ठुलो आघात पर्छ। म्याउती डेल चल्दिने। धेरै फकाउँदा पनि हिँड्न नमानेपछि रनीलाई रिस लाग्छ र आवेगमा बढ्दछ। को हृदयको भावनाको व्यक्त गर्दछ, कुनै ठिक कुनै बेठिक। ए, भर्खर नुहाएको त नि, चाय परेछ। अनि यही उपन्यासको प्रथम खण्डमा समाप्त हुन्छ। उपन्यासको दोस्रो खण्ड रणबहादुर डिपुमा भर्ना भएर, मतलब सेनामा, विश्वयुद्धतिर लागेको, लडेर विश्वयुद्धतिर लागेर। एकछिन भिडियो हेर्नु पर्यो, धेरै भयो पढाइ, धेरै पढ्नुहुन्न।
शायरी तो बोल दे। तेरी सुंदरता सबको भाती है, तेरी सुंदरता सबको भाती है। सच्चाई तो मुझे पता है, तू 10-10 दिन तक नहीं नहाती है।
यो त ठ्याक्कै निशामाथि सुट हुने रहेछ।
हर कुत्ते का दिन आता है। मेरी बेस्ट फ्रेंड का बर्थडे आ रहा है। Excuse me.
Yes.
तुम बॉम्बे से हो क्या?
यो टिकटकले नि गर्नु गरेछ।
बड़ी बॉम्ब लग रही हो।
तब तो फिर तुम पक्का लंदन से होगे।
This is for you.
मैले नि त हाँसेर।
भयो होला टाइम फेरि एकछिन पढ्नु पर्यो अब।
के हो यो? पिम्पल। त्यही भएर हो क्या म नपढ्ने। अन्त यस्तो पढौँ भनेको पिम्पल आएछ। केही छैन, म आफ्नो पढाइको लागि अनुहार सुन्दरता आफ्नो त्याग गर्न सक्छु।
5 minutes later.
अझै पनि यस्तै भएछ। भोलि त स्योर पढ्नु पर्ला।